देख्नुभएछ होला नि, पानी चाहिँ हाल्नु हुँदैन साथी, ट्याक्कै। हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। यो रायोको साग है, टक्क लगाएर यहाँनिर टमाटर, प्याज, अदरक लसुनको पेस्ट है, टक्कै यहाँनिर छ है। यहाँनिर चाहिँ पर्खिँदैछ, खोल्दैछ है। चिन्नुभयो यो चाहिँ के हो साथीहरू? ल हेर्नुहोस् है, टक्कै लगाएर चाहिँ अब यो बनाउँदैछु म। ल चट्टै कम्प्लिकेसन चाहिँ योसँग चाहिँ यो रायोको साग, टमाटरहरू सबै रेडी छ। यहाँ कराई टक्कै चढाइरहेको छ है। अब कराईमा चाहिँ टक्कै लगाएर तेलहरू हाल्छु है। तेल हालेको है साथी हो, हेर्नुहोस् है, ओइल है, टक्कै लगाएर यो तेल है दामी हुन्छ। हेर्नुहोस् है, अब यो चाहिँ म कस्तो टाइपले बनाउँछु भने एउटा गोर्खे टाइपले बनाउँछु है। नेपालीहरूले कसरी बनाउँछ खाना है, नेपालीहरूले चाहिँ यसको यो चोचेको मासुको चाहिँ मासु चाहिँ कसरी पकाउँछ त्यो चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। हेर्नुहोस् है कसरी चाहिँ पकाउँछ गोर्खे स्टाइलमा है। ल सुरुवात चाहिँ जिरा है, जिरा हालेँ साथी हो, टक्कै जिरा। त्यसपछि चाहिँ अदुवा लसुनको पेस्ट है, टक्कै लगाएर है, यतिकै है। त्यहाँबाट चाहिँ हाल्नु चाहिँ यसको माथिबाट चाहिँ म साथीहरू प्याज है, टक्कै प्याज हाल्यो है, लाल मिर्च है, हर्दी त खोलेकै छैन किन, यो हर्दी यो है हाल्यो। यसलाई पनि चलाउनुपर्छ मजाले। ल टमाटर पनि हालिदिएँ है साथीहरू। प्याज रातो बनाएर चाहिँ टमाटर पनि हाल्नुपर्छ। अब यसमा चाहिँ माथिबाट चाहिँ नमक है, नुन। नुन टक्कै ल अब यो त हाल्नु जरुरी छ यहाँको है। यहाँ चाहिँ अब अलिकति यता गाउँतिर जस्तो मासु हुँदैन, यहाँको अलिकति उयो हुन्छ है। त्यो भएर यसलाई चाहिँ फ्लेभरको लागि चाहिँ हाल्नु जरुरी छ है। चिकन मसला है, मटन मसला हाल्दा पनि हुन्छ, चिकन मसला हाल्दा पनि हुन्छ है। यहाँ देखाउनु त क्यामेरामा, ल हेर्नुहोस् है, मसला तयारी हुँदैछ है साथीहरू। ल साथी हो हेर्नुहोस् है, मसला भयो यहाँनिर है। मसला भएर चाहिँ अब यसलाई पनि टक्क हालिदिने यहाँनिर। ल हेर्नुहोस् है, क्यामेरा पनि यता देखाउ त अगाडि। ल हेर्नुहोस्, अब यसलाई कम्ती आँचमा पकाउनुपर्छ एकछिन, पानीहरू हाल्नु हुँदैन नि साथीहरू। फेरि यताको परदेशतिरको त अलिक बनाउँदो रहेछ नि त, गाउँतिर जस्तो हुँदैन कि। पहिला कुकरमा सिटी लगायो, 4 सिटी लगायो है, त्यहाँदेखि चाहिँ कराईमा चाहिँ यसलाई हल्का पकाउनुपर्छ कम्ती आँचमा। पानी सानी हालेर फेरि गाउँ कस्तो पाराले पकायो भने चाहिँ साथीहरू गनाउँछ, त्यो भएर चाहिँ एकदम पानी नहाली कम्ती मात्रामा पकाउनुपर्छ है। ल है, अब योलाई ढाक्नुपर्छ है, छोप्नुपर्छ। त्यो खै हो, ढाक्नु त खै हो, यहाँ रहेछ। टक्क लगाएर ल है साथी हो, यी टक्क लगाएर हुँदैछ हल्का, देख्नुभएछ होला नि। पानी चाहिँ हाल्नु हुँदैन साथी, ट्याक्क पानी हालेपछि त फेरि बर्बाद हुन्छ है, पानी चाहिँ हाल्नु हुँदैन, कम्ती आँचमा पकाउनुपर्छ है। पाक्दैछ टक्क यसरी।
है, कस्तो लाग्यो भन्नुहोस् है तपाईँहरूले, कस्तो देख्दैछ है। टक्क लगाएर लु है साथी हो, अब साग हाल्ने बेला भएछ हो। टक्क लगाएर साग हाल्दैछु मैले, हेर्नुहोस् है साथीहरू। है, लगभग लगभग रेडी हुन आँट्यो अब चाहिँ। टक्क लगाएर अब मजाले एकपल्ट चाहिँ छोपिदिउँ। है साथीहरू, पाक्यो टक्कै लगाएर। यो माथिबाट चाहिँ धनियाँ चट्टै छर्किँदैछ है। चट्टै है। है, पाक्यो है। अब चाहिँ टक्कै लगाएर चाहिँ खानुपर्ने हुन्छ। देशी चिज छ एउटा गाउँको, हेर्नुहोस् है, म तपाईँहरूलाई देखाउँदैछु। युनिक टाइपको छ क्या एउटा चिज, त्योसँग खाने हो टक्कै लगाएर। अब के हो साथी हो, चिन्यो? घाँटी स्याप स्याप हुँदै होला केटाहरूको अब है। के हो यो, हेर त लु, के चाहिँ हो यो? खै। यो हेर है अब। I don't care. बुढीले छोडोस् कि गर्लफ्रेन्डले छोडोस्, I don't care. बस तिमीले चाहिँ नछोड्नु माया। सुँगुरको मासुमा पर्दने छेत्रिनी बाहुनी कतातिर ढल्केछु। सुँगुरको मासुमा पक्कै पल्केछु। छेत्रिनी बाहुनी पर्दनी कतातिर ढल्केछु। बाहुनी बोल्दै बोल्दैन, सुँगुरको मासु खानेलाई छुँदैन। म त मर्छु होला सिस्नुको बोटमा झुन्डेर। Good night.